प्रधानमन्त्री केपी शर्मा ओलीले साना साना पुँजीबाट उत्पादनवृद्धि हुने धेरै उद्योगहरु स्थापना र विस्तार गर्नुपर्ने बताउनु भएको छ। स्टार्टअप नेसन 2030 कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नवीन र सृजनशील सोचका साथ युवा र महिलाहरूले कामका लागि विदेश नगई स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने बताउनु भएको हो। उहाँले आन्तरिक उत्पादनबाट आयात विस्थापन गर्न, गरिबी घटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन जोड दिनुभयो। यस्ता उद्यमलाई सम्पत्ति राखेर नभई परियोजनाका आधारमा बैंकले ऋण दिनुपर्ने आग्रह गर्दै उहाँले केही ठग तत्त्वहरू सहकारीमा छिरेर समग्र सहकारीलाई बदनाम गर्न खोजे पनि सरकारले सहकारीलाई राम्रोसँग अगाडि बढाउने स्पष्ट पार्नुभयो। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुन नदिने भन्दै उहाँले यसलाई अभियानका रूपमा लानुपर्नेमा जोड दिनुभयो। देशको समृद्धिका लागि सरकारले निजी क्षेत्रलाई गर्नुपर्ने सहजीकरणमा कुनै कमी नहुने बताउनुभयो। त्यस्तै उहाँले सरकारमा झण्डा हल्लाउन आएको नभई केही गर्नका लागि जिम्मेवारीमा आएको जिकिर गर्नुभयो।
दिगो विकास गन्तव्य सस्टेनेबल डेभलपमेन्ट गोलका उद्देश्यहरू पुरा गर्नु छ र त्यसले तय गरेका टार्गेटहरू र विभिन्न प्यारामिटर्स, ती 17वटा मुख्य गोल्स र 169वटै लक्ष्यहरू, तिनीहरूलाई हामीले पुरा गर्नु छ। त्यो यत्तिकै हामी पुरा गर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण हामीले स्टार्टअपलाई जोड दिएर अगाडि बढाउनु पर्नेछ। हामी अल्पविकसितबाट विकासशील र मिडल इन्कम कन्ट्रीको रूपमा आफूलाई रूपान्तरण गर्न खोज्दैछौँ, स्तरोन्नति गर्न खोज्दैछौँ। यत्तिकै त त्यो स्तरोन्नति हुँदैन। स्तरोन्नति भनेको खल्तीमा पैसा चाहियो नि जनतासँग, इन्कम हुनु पर्यो नि। त्यो इन्कमको स्थिति बनाउनका लागि यत्तिकै त हुँदैन। सबभन्दा सहज बाटो के होला त? यस्ता स्टार्टअपहरू हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैर सहकारी तत्त्वहरू, ठग तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29वटै कति घोषणा गरेको छ क्यार, कति सयवटा जति सहकारी त अलिक अप्ठ्यारोमा परेका होलान्, अप्ठ्यारोमा पारिएको छ त्यसलाई। यो चिज गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर हो। सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र सासाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ। राम्रो बिना अध्ययन, बिना हिसाब किताब, त्यसै कारण त सरकार चाहिएको। सरकारले यस्ता कुरामा मद्दत गर्नु पर्यो, हिसाब किताब गरिदिनु पर्यो, उसको चित्र बताइदिनु पर्यो कि तिमीले गर्न खोजेको यो लगानी, यो इन्डस्ट्री, यो डेभलप गर्न खोजेको एन्टरप्रेनरसिप, यो यसको परिणाम यो हुने हिसाबले देखाउँछ, किन तिमीलाई यति चाहिन्छ, यसले यति मात्रै दिन्छ। त्यसकारण सधैँ माइनस भएपछि, सधैँ घाटा बजेट भएपछि त्यो त देश जस्तै भइगयो, व्यक्ति पनि सधैँ घाटा बजेट, नेपाल सधैँ घाटा बजेट, सधैँ ऋणमा, सधैँ ऋणमा, त्यस्तै व्यक्ति पनि हरेक व्यक्ति सधैँ ऋणमा, सधैँ घाटा, कहाँबाट ल्याएर तिर्छ उसले? अहिले बिजनेस कम्युनिटी उत्साहित पनि छ, विश्वस्त पनि छ भन्ने मलाई लाग्छ। र सरकारको तर्फबाट केही गर्नु छ भने बिजनेस प्रमोसनका लागि, इन्डस्ट्रीको प्रमोसनका लागि, देशलाई आत्मनिर्भर बनाउने दिशामा अथवा निर्यात प्रवर्धन गर्ने दिशामा, आयात प्रतिस्थापन गर्ने दिशामा, यो सबै भनेको त आन्तरिक उत्पादन वृद्धि नै हो, सबै कुराको चुरो भनेको। त्यसका निम्ति ढुक्कले साथीहरू अगाडि बढ्नुहोस्, त्यसको प्रोटेक्सन गर्ने, त्यसलाई बढावा दिने काम सरकारले गर्छ। हामी यहाँ सरकारमा भएको झन्डा हल्लाएर हिँड्नलाई मात्रै होइन, मलाई यो उमेरमा दुःख गर्ने कुनै रहर पनि छैन। प्रधानमन्त्री पहिले भइसक्यो, केही गर्नुपर्छ देशका लागि, त्यसकारण I am here. त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, I am here for what? To support you. त्यसकारण यी कुराहरूलाई अगाडि बढाउन म सबैलाई आत्मविश्वास र उत्साहका साथ अगाडि बढ्ने आग्रह गर्न चाहन्छु।